पोखरामा पूर्वराजा ज्ञानेन्द्रको भव्य स्वागतसँगै गणतन्त्र विरोधी चर्को नाराबाजी र शक्ति प्रदर्शन। स्वागत गर्न गेटमा नआएको भन्दै प्रधानाध्यापकमाथि रासोपा सांसद पौडेलको कडा आक्रोश र प्रदर्शन। थापाथलीमा डोजर चल्दै विकल्पविहीन सुकुम्बासीको बिचली र राज्यको विधि मिचेर उठेबास। सुकुम्बासी बस्तीमा सुरक्षा घेरा, सामान पोको पारेर रातभर जागै बसेर रुँदै बासिन्दा। सुकुम्बासी बस्ती खाली गराउन 5 डोजर तैनात। सरकारद्वारा वास्तविक पहिचानको प्रक्रिया उल्लङ्घन। राज्यको कठोर निर्णयले सुकुम्बासी बस्तीमा त्रास, बालबालिका र बिरामीको भविष्य अन्यलमा। नदी किनारका जोखिमपूर्ण बस्ती हटाएर वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा सरकारले छिट्टै व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन शाहको भनाई। नदी किनारका अनधिकृत संरचना हटाउन महानगरले मानव अधिकार र न्यूनतम मानवीय संवेदनालाई आत्मसात गर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। शीर्ष नेतृत्वले भ्रष्टाचार नगरे देशबाट व्यथिति अन्त्य हुने पूर्व प्रधानमन्त्री सुशीला कार्कीको दावी। पेट्रोल बम प्रहार गर्ने सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमी पुनः पक्राउ। ठेक्काको गोप्य कागजात हेरफेर गरेको अभियोगमा भीषण कन्स्ट्रक्सनका सञ्चालक टंक कुमार श्रेष्ठ सहित 9 जना पक्राउ। सरकारी ठेक्काको डिजिटल प्रणालीमा अनधिकृत पहुँच पुर्याएको आरोपमा निर्माण व्यवसायी अमृत बोहरा पक्राउ। कच्चा पदार्थ महँगिए पनि पाठ्यपुस्तकको मूल्य नबढ्दा जनक शिक्षा सामग्री केन्द्र चरम आर्थिक संकटमा। तातो हावाको लहर र आगलागी नियन्त्रण गर्न स्थानीय तहको सहभागितामा व्यापक पूर्वतयारी आवश्यक, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख इन्जिनियर दिनेश भट्टको भनाई। नेपालमा अत्याधुनिक शुल्क र कडा नियमनले ओटीटी सेवा बन्द हुने अवस्थामा पुगेको विज्ञहरूको चिन्ता। सेना र नेतृत्व लक्षित तथ्यहीन कुप्रचार रोक्न नेपाली सेनाको कडा चेतावनीपूर्ण अपिल। विद्युत सेवालाई विश्वस्तरीय बनाउन प्राधिकरणद्वारा युवा इन्जिनियरसँग नवीन प्रविधि मैत्री विशेष विचार मन्थन। कास्कीमा पहिलो पटक हुलक मार्फत घर दैलोमै राहदानी वितरण गर्ने ऐतिहासिक सेवाको औपचारिक सुरुवात। मन्त्री तिमिल्सिना र विदेशी राजदूतबीच डिजिटल रूपान्तरण एवं वैदेशिक लगानीबारे विशेष छलफल। सरकारद्वारा संसद अधिवेशन स्थगनसहित सहकारी बचत फिर्ता गर्ने कार्यविधि स्वीकृत गर्ने महत्वपूर्ण निर्णय। मध्यपूर्वमा द्वन्द्व चर्किएपछि 30,000 नेपाली स्वदेश फर्किए। प्रधानमन्त्रीको भारत भ्रमण तयारी सुरु। वास्तविक सुकुम्बासी पहिचान र व्यवस्थापन नगरी घर टहरा हटाउँदा अत्यधिक बल प्रयोग नगर्न निर्देशन। सिन्धुली हिरासत मृत्यु प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनसँगै शव परीक्षणका लागि काठमाडौँ पठाइयो। सुकुम्बासीको आँसुमा दमन होइन, सरकारले विकल्प दिएर भूमिको अधिकार ग्यारेन्टी गर्नुपर्छ, नेपाली काङ्ग्रेसको दावी। वर्तमान सरकारद्वारा फाँसीवाद शैलीको अभ्यास सुकुम्बासी र विद्यार्थीमाथि दमन भएको सीपी गजुरेलको आरोप। बालेन सरकार साम्राज्यवादी एजेन्ट र प्रत्यक्ष वैदेशिक हस्तक्षेपको उपज भएको धर्मेन्द्र बास्तोलाको आरोप। पहिले सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर र हुकुमवासीलाई तत्काल विदा गर, गोकुल बास्कोटा। राप्रपा नेता विक्रम पाण्डे पक्राउ र अनुशासन उल्लङ्घनमा 2 केन्द्रीय सदस्य निलम्बित। क्रान्तिपछि सही बाटो रोज्न चुक्दा बिचौलियाले राज्य संयन्त्र कब्जा गरेको रामकुमारी झाँक्रीको स्वीकारोक्ति। सुकुम्बासी समस्या समाधानका लागि बल प्रयोग अन्तिम विकल्प, वार्ता र संवाद अपरिहार्य काङ्ग्रेस। गाजा घटनामा ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख दिने सरकारको मन्त्री परिषदको निर्णय। गोपनीयता भङ्ग गरेको भ्रामक प्रचारप्रति नोबेल बैंकको आपत्ति, दुष्प्रचार गर्नेलाई कानुनी कारवाहीको चेतावनी। चोरीको आरोपमा सुर्खेतबाट एकजना पक्राउ। राष्ट्रिय क्रिकेटर आदिल आलम भयानक सडक दुर्घटनामा घाइते, बाराको अस्पतालमा उपचार जारी। 98 रनको लक्ष्य पछ्याएको नेपाल भानु आटुसँग स्तब्ध, 22 रनको लज्जास्पद हारले सबै चकित। कोहलीको विस्फोटक ब्याटिङले गुजरात स्तब्ध। आइपीएलमा बेंगलुरुको पाँचौं जितपछि सामाजिक सञ्जालमा छायो खुसी। प्रधानमन्त्रीका सल्लाहकार दाई खेलकुद मन्त्रालयमा शक्तिशाली, बिना नियुक्ति सक्रियताले खेल क्षेत्रमा तरङ्ग। एनबीए लिगमा एपीएफको महिला र पुरुष दुवै टोली पराजित। विदेशी खेलाडी हाबी। 3 ब्याटरको विस्फोटक अर्धशतकले ओमान ध्वस्त, नेपाल ए को 155 रनको शानदार जित। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँग युद्धमा हतार छैन, भारत र चीनलाई नरक भनेपछि कूटनीतिक विवाद उत्कर्षमा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 12 गते शनिबार। आज सीता जयन्ती व्रत, विश्व औलो दिवस। वैशाख 12 भनेपछि भूकम्पले छेद विच्छेद बनाएको त्यो वर्ष 2072। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
लोकतन्त्र दिवसकै दिन पूर्वराजा ज्ञानेन्द्र शाह पोखरा पुग्दा समर्थकहरूले बाजा गाजासहित भव्य स्वागत गरेका छन्। विमानस्थलमा भेला भएका शुभचिन्तकहरूले राजा आऊ देश बचाऊ जस्ता चर्का नारा लगाउँदै गणतन्त्र विरोधी प्रदर्शन समेत गरे। शाह पोखराको नवनिर्मित सोल्टी होटलमा बसेका छन् भने सुरक्षा स्रोतका अनुसार उनी करिब 2 साता पर्यटकीय नगरी पोखरामा रहने योजना रहेको छ। यस अवधिमा उनले विभिन्न स्थानको अवलोकन गर्नुका साथै राजनीतिक तथा व्यक्तिगत भेटघाटहरू गर्ने कार्यक्रम तय गरिएको छ। भ्रमण व्यवस्थापन समितिका सदस्य अर्जुन खनालले यसपटकको भ्रमणलाई विशेष अर्थपूर्ण भन्दै यसले स्पष्ट राजनीतिक सन्देश दिन संकेत गरेको छ। यसअघि पनि पोखरा भ्रमणबाट फर्कने क्रममा काठमाडौँमा उनका समर्थकहरूले ठूलो शक्ति प्रदर्शन गरेका थिए। शाहको यो भ्रमणलाई राजनीतिक वृत्तमा निकै चासो र महत्वका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पौडेलले विद्यालय अनुगमनका क्रममा प्रधानाध्यापक गेटसम्म स्वागत गर्न नआएको भन्दै कडा आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा सांसद पौडेलले विद्यालय प्रशासन र प्रधानाध्यापकको व्यवहारप्रति असन्तुष्टि जनाउँदै सार्वजनिक रूपमै आक्रोश पोखेको देखिन्छ। जनप्रतिनिधिको हैसियतमा विद्यालय पुग्दा न्यूनतम शिष्टाचार समेत नदेखाएको उनको आरोप छ। शैक्षिक सुधार र व्यवस्थापनबारे प्रश्न उठाउनुको सट्टा स्वागत तत्कालकै विषयलाई लिएर प्रधानाध्यापकलाई थर्काएको दृश्यले सामाजिक सञ्जालमा ठूलो बहस सिर्जना गरेको छ। उनले विद्यालयको अनुशासन र मर्यादामाथि प्रश्न उठाए पनि जिम्मेवार जनप्रतिनिधिले सामान्य कुरामा शैक्षिक संस्थाको प्रमुखमाथि जाई लाग्नु अनुचित भन्दै आलोचना भइरहेको छ। यो घटनाले जनप्रतिनिधिको आचरण र कर्मचारीसँगको सम्बन्धबारे नयाँ विवाद छेडेको छ। विद्यालय प्रशासनले भने हालसम्म यसबारे कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। काठमाडौँ महानगरपालिका र जिल्ला प्रशासन कार्यालयको समन्वयमा थापाथली स्थित सुकुम्बासी बस्ती भत्काउन 5वटा डोजरसहित अन्तिम तयारी गरिएको छ। वैशाख 12 र 13 गतेभित्र थापाथली, मनोहरा र सिनामंगल गैरीगाउँ क्षेत्रका घर टहरा भत्काएर साइट क्लियर गर्ने महानगरको योजना छ। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमणकारी र वास्तविक सुकुम्बासी पहिचान गरी जग्गा वितरण गर्ने प्रतिबद्धता जनाए पनि हाल विधि र प्रक्रिया मिचेर बस्ती खाली गराउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। सरकारले 81 बस्ती खाली गर्ने सूचना जारी गरेपछि 20 वर्षदेखि बसोबास गर्दै आएका भूमिहीनहरू बसेलीमा परेका छन्। कतिपयले रातारात कोठा खोजेर सामान सारेका छन् भने विकल्प नपाउनेहरू सामान पोको पारेर सडकमा रोक्न बाध्य छन्। बस्तीमा बसोबास गर्ने सुकुम्बासीहरूले उचित विकल्प र समय माग गरिरहेका छन्। उदयपुरका गोविन्द राईकाई र सिन्धुपाल्चोकका कटक बहादुर थापा जस्ता कैयौं परिवार अहिले त्रास र अन्यलमा छन्। उनीहरूले राज्यले अचानक उठेबास गराउँदा जिन्दगीभर कमाएको भाँडाकुँडा समेत जोगाउन नसकिने गुनासो गरेका छन्। ताप्लेजुङकी चन्द्रकला विक र बिरामी श्रीमतीको उपचार गराइरहेका सूर्यबहादुर श्रेष्ठ विकल्प बिनाको हटाउने कार्यले सडकमा पुगिने बताउँछन्। अशक्त वृद्ध वृद्धा र बालबालिकाको अवस्था झन भयावह छ। विद्यालय पढ्दै गरेका बालबालिकाको शिक्षामा यसले गम्भीर असर पार्ने देखिएको छ। कतिपयले सरकारले व्यवस्थित ठाउँ दिँदा आफूहरू जान तयार रहेको बताएका छन्। सुकुम्बासी समस्या समाधानका लागि लगत संकलन, प्रमाणीकरण र अभिलेखीकरणको निश्चित कानुनी प्रक्रिया छ। वास्तविक सुकुम्बासी छुट्याउन वडा स्तरबाटै फारम भराएर 3 पुस्ते विवरण र सम्पत्तिको छानबिन गर्नुपर्ने हुन्छ। यो प्रक्रिया पूरा भएपछि मात्र भूमि आयोगले लालपूर्जा वितरण वा स्थानान्तरणको काम गर्छ। तर काठमाडौँ महानगरले यी प्रक्रियालाई व्यवस्था गर्दै बल प्रयोगको बाटो रोजेको छ। विगतमा इचङ्गुमा बनाएको अपार्टमेन्ट पनि अव्यवहारिक संरचना र स्वामित्व हस्तान्तरणको अभावले प्रभावकारी हुन सकेको थिएन। राजनीतिक अस्थिरता र आयोगहरूको पटक पटकको विघटनले यो समस्या झन बल्झिँदै गएको छ। नेपाल प्रहरीले भने नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीनहरू मारमा परेको भन्दै सहयोगका लागि अपील गरेको छ। सहरी विकास मन्त्रालयमा बसेको बैठकले बस्ती खाली गराएपछि मात्रै प्रमाणीकरण गर्ने र अशक्तहरूलाई सुरक्षित आश्रयस्थलमा लैजाने निर्णय गरेको छ। मन्त्री सुनिल लम्सालको संयोजकत्वमा गठित केन्द्रीय समन्वय समितिले उद्धार र व्यवस्थापनको काम हेर्ने बताइएको छ। बस्ती खाली भएपछि भौतिक पूर्वाधार मन्त्रालयले त्यहाँ नयाँ संरचना निर्माण सुरु गर्ने तयारी गरेको छ। राज्यले सुरक्षा व्यवस्था कडा पारे पनि विकल्प बिनाको उठीबासले सुकुम्बासी बस्तीमा अहिले चरम र भय आक्रोश व्याप्त छ। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्ने नागरिकको सुरक्षा र दीर्घकालीन व्यवस्थापनमा सरकार गम्भीर रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले वर्षेनी बाढीका कारण नागरिकले सम्पत्ति छोडेर ज्यान जोगाउनुपर्ने बाध्यता अन्त्य गर्नुपर्नेमा जोड दिए। जोखिमयुक्त स्थानमा नागरिकलाई राखेर दुर्घटनाको प्रतीक्षा गर्नु गैर जिम्मेवारीपन हुने बताउँदै उनले सुरक्षित बसोबास सुनिश्चित गर्नु नागरिकको अधिकार भएको स्पष्ट पारे। अव्यवस्थित बस्तीले ढल निकासमा अवरोध पुर्याएको र नदी प्रदूषित बनेको उल्लेख गर्दै थापाथली, गैरीगाउँ र मनुहरा क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भइरहेको उनले जानकारी दिए। प्रधानमन्त्री शाहले सुकुम्बासी समस्या र नदी किनारका बस्तीलाई फरक दृष्टिकोणले समाधान गरिने बताउँदै देशभरका वास्तविक सुकुम्बासी पहिचान गरी जग्गा वितरण गर्ने योजना अघि सारेका छन्। सरकारी जग्गा अतिक्रमण नियन्त्रण र सुकुम्बासी व्यवस्थापनको प्रतिबद्धता जनाउँदै उनले यस जटिल समस्याको स्थायी समाधान वर्तमान सरकारले नै गर्ने दावी गरेका छन्। आगामी वर्षहरूका लागि यो चुनौती थाँती नराखी मानवीय दृष्टिकोणबाट समस्या सुल्झाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नगरपालिका सदस्यहरूको छलफलपछि सार्वजनिक जग्गा संरक्षणका लागि महानगरको धारणा स्पष्ट पारेकी छिन्। महानगरपालिकाले सार्वजनिक प्रति ऐलानी सरकारी र सामुदायिक जग्गा संरक्षण गर्दा मानव अधिकारको न्यूनतम मूल्य तथा मान्यतालाई आत्मसात गर्दै आएको उनले बताइन्। नेपाल सरकारको पछिल्लो निर्णय र पहल कदमी अनुसार नदी किनार तथा अन्य सार्वजनिक स्थानका अनधिकृत संरचना हटाउने कार्यमा महानगरले सहयोगी भूमिका निर्वाह गर्नेछ। सम्बन्ध मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको अनुरोध बमोजिम कार्य सम्पादन गर्दा सम्मानजनक मानवीय व्यवहार गरिने प्रतिबद्धता उनले जनाइन्। विशेष गरी ज्येष्ठ नागरिक, बिरामी, गर्भवती महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको संवेदनशीलतालाई ध्यान दिँदै सुरक्षित तवरले व्यवस्थापन गर्ने महानगरको योजना छ। कानून र न्याय प्रतिकूल नहुने गरी विवादरहित ढंगले कार्य अघि बढाउन महानगरले अधिकतम प्रयास गर्ने उनले जानकारी दिइन्। यस कार्यमा आवश्यक सहयोग र समन्वयका लागि उपप्रमुख डंगोलले सरकारवाला निकाय, पदाधिकारी र सर्वसाधारण सबैमा हार्दिक अनुरोध समेत गरेकी छन्। महानगरपालिका सार्वजनिक सम्पत्तिको संरक्षणमा सदैव जिम्मेवार रहने उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले माथिल्लो तहका व्यक्तिले भ्रष्टाचार नगरे देशमा अनियमितता स्वतः रोकिने बताएकी छिन्। आफू नेतृत्वमा रहँदा भ्रष्टाचारको भयानक स्वरूप देखेको उल्लेख गर्दै उनले नेतृत्व इमान्दार भएमा मात्र सुधार सम्भव हुने विचार व्यक्त गरिन्। अहिले कुनै पनि पदमा पैसा नलिई नियुक्ति हुन्छ भन्ने विश्वास नागरिकमा नरहेको भन्दै उनले पशुपति र लुम्बिनी जस्ता पवित्र क्षेत्रका नियुक्तिमा समेत आर्थिक चलखेल हुने गरेको अनुभव सुनाइन्। घुस खाएर कमाएको अथाह सम्पत्तिले भविष्य राम्रो नहुने भएकाले यसलाई रोक्नुपर्ने उनको तर्क छ। जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारको नेतृत्व गरेकी कार्कीले आफूलाई धेरै धम्की आए पनि सफल रूपमा निर्वाचन गराएर देखाएको बताइन्। आफू नेतृत्वको सरकारले काम गरेर प्रमाणित गरेको दावी गर्दै उनले भ्रष्टाचारको जालो तोड्न माथिल्लो तहबाटै शुद्धिकरण सुरु हुनुपर्नेमा जोड दिएकी छन्। हरेक क्षेत्रमा व्याप्त भ्रष्टाचारले देशको विकास र सुशासनमा गम्भीर अवरोध सिर्जना गरेको उनको निष्कर्ष रहेको छ। सरकारले नेपाल धितोपत्र बोर्ड र नेपाल बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले बेपत्ता छानबिन तथा मेलमिलाप कोषका लागि स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने 10 लाख स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने जानकारी दिएका छन्। बैठकले आरोग्य पर्यटन रणनीति 2026-2035 स्वीकृत गर्नुका साथै गाजा क्षेत्रमा मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। हङकङका लागि नेपाली महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकलाई फिर्ता बोलाउने र विभिन्न सडक पुलहरूको दायित्व भुक्तानीका लागि बजेट व्यवस्थापन गर्ने निर्णय समेत भएको छ। सुकुम्बासी समस्याबारे बोल्दै मन्त्री पोखरेलले सरकारले यसलाई राजनीतिक मुद्दा नबनाई सहमतिका आधारमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने स्पष्ट पारे। उनले बस्ती हटाउन बल प्रयोग वा डोजर नलगाइने बरु विवादको पूर्व तयारी स्वरूप सुरक्षित स्थानान्तरणका लागि अनुरोध गरिने बताए। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन हालको अधिवेशन अन्त्यको सिफारिस गरेको र अध्यादेश मार्फत कानून निर्माण गर्ने पक्षमा नरहेको समेत उनले जानकारी दिए। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना खाली गर्न 35 दिने समयसीमा तोकेको छ। उपत्यका नगर विकास समितिको जग्गा कब्जा गरी भवन बनाउने राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिहरूलाई लक्षित गरी यो सूचना जारी गरिएको हो। मेयर धनराज आचार्यका अनुसार तोकिएको अवधिभित्र संरचना नहटाए महानगर आफैले हटाउनेछ। जग्गा मिच्नेमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी जस्ता प्रमुख दलहरू समेत संलग्न रहेको महानगरको निष्कर्ष छ। यद्यपि महानगरले सुकुम्बासी बस्तीलाई भने तत्काल नछुने स्पष्ट पारेको छ। 18,000 भन्दा बढी सुकुम्बासी परिवारलाई निस्सा वितरण गरिसकिएको र लालपूर्जा पाएपछि मात्र व्यवस्थापन गरिने मेयरले बताए। काठमाडौँमा सुकुम्बासी हटाउने चर्चाले पोखरामा त्रास फैले पनि यहाँ विधि र प्रक्रिया अनुसार मात्र काम हुने उनले आश्वस्त पारे। यता सांसद उत्तम पौडेलले पनि वास्तविक सुकुम्बासी आतंकित हुनु नपर्ने भन्दै नक्कली पहिचान गरेर मात्रै हटाइने जानकारी दिएका छन्। सार्वजनिक जग्गाको यो अतिक्रमणबारे अख्तियार र भूमि आयोगले समेत अनुसन्धान गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहको आफ्नै निर्वाचन क्षेत्र झापा 5 स्थित दमकका सुकुम्बासी बस्तीहरूमा यतिबेला सरकारको जग्गा खाली गराउने अभियानलाई लिएर त्रास र भरोसा दुवै देखिएको छ। देशभर अतिक्रमित जग्गामा डोजर चलिरहेका दृश्य स्थानीयलाई झस्काए पनि आफैले भोट दिएर जिताएको मान्छेले उठीबास लगाउँदैनन् भन्ने विश्वास उनीहरूमा कायम छ। दमक सहरको चिया बगान क्षेत्रमा 2016 सालदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूले आफूहरूलाई हटाउने नै भए उचित विकल्प र संरचनाको मुआवजा दिनुपर्ने माग गरेका छन्। झापामा मात्रै करिब 60,000 सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ, जसमा दमक नगरपालिकामा मात्र 6,000 भन्दा बढी निवेदन दर्ता भएका छन्। भूमि आयोग झापाका अध्यक्ष मदन अधिकारीका अनुसार बाजे बराजुको पालादेखि आबाद गरेका अव्यवस्थित बसोबासीलाई कानुन त हटाउन मिल्दैन, तर सरकारी विद्यालय वा खोला किनारको जग्गा मिच्नेहरू भने जोखिममा छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि झापामा अतिक्रमित जग्गा खाली गराउने विषयमा छलफल अघि बढाएको छ। निर्वाचनका बेला बालेन शाहले झापा र काठमाडौँको समस्या फरक रहेको बताएकाले यहाँका नागरिक आफ्नो थाथलो जोगिने आशामा छन्।
सर्वोच्च अदालतले सार्वजनिक ऐलानी र सरकारी जग्गा वितरण गर्ने कार्यमा तत्कालका लागि रोक लगाएको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकार, राष्ट्रपति कार्यालय र भूमि सुधार मन्त्रालय सहितका निकायमा अन्तरिम आदेश जारी गर्दै जग्गा बाँड्ने प्रक्रियालाई यथास्थितिमा राख्न निर्देशन दिएको हो। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ वन, राष्ट्रिय निकुञ्ज र पर्यावरणीय क्षेत्रको जग्गा अव्यवस्थित बसोबासीका नाममा वितरण गर्न लागि भन्दै दायर गरेको रिटमा अदालतले यस्तो आदेश दिएको हो। रिटमा हदबन्दी भन्दा बढी र अनधिकृत रूपमा कब्जा गरिएका जग्गाहरू सरकारी स्वामित्वमा फिर्ता ल्याउन समेत माग गरिएको छ। सर्वोच्चले यसअघि स्थापित नजिरहरूको स्मरण गराउँदै सार्वजनिक जग्गा सार्वजनिक नै रहनुपर्ने र नदी किनारका जग्गा अतिक्रमित स्वीकार्य नहुने प्रश्न पारेको छ। भूमि समस्या समाधान आयोग र अध्यादेश मार्फत भइरहेका जग्गा वितरणका कार्यहरू संविधान र कानूनको भावना विपरीत रहेको दावी रिटमा गरिएको छ। अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा छलफल गर्न वैशाख 16 गते दुवै पक्षलाई झिकाएको छ। सरकारले भूमिहीनका नाममा गर्ने राजनीतिक नियुक्ति र जग्गा बाँड्ने कार्य अब अदालतको अन्तिम फैसला नआउन्जेल स्थगित हुने देखिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीलाई प्रहरीले शुक्रबार बिहान काठमाडौँबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार विगतमा थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने क्रममा प्रहरीमाथि पेट्रोल बम प्रहार गरेको अभियोगमा उनलाई नियन्त्रणमा लिएको हो। प्रहरी अनुसन्धानबाट परिश्रमी आफै भने सुकुम्बासी नरहेको तथ्य खुलेको छ। यसअघि पनि सुकुम्बासी बस्ती व्यवस्थापनमा अवरोध पुर्याएको र शंकास्पद भूमिका देखिएकाले सम्भावित झडप र सुरक्षा चुनौतीलाई ध्यान दिँदै उनलाई पहिले नै पक्राउ गरिएको एसपी पवन भट्टराईले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने अभियान तीव्र पारिरहेका बेला मोर्चाको नेतृत्व तहका व्यक्ति पक्राउ पर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। परिश्रमीलाई नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। पछिल्लो समय सुकुम्बासी बस्तीहरूमा तनाव बढ्दै जाँदा शान्ति सुरक्षा कायम राख्न प्रहरीले कडा निगरानी थालेको हो। यसअघि पनि उनलाई प्रहरीले पक्राउ गरी कार्यवाही प्रक्रिया अघि बढाएको परिसरले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्ककुमार श्रेष्ठलाई पक्राउ गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको ठेक्का प्रक्रियामा आर्थिक प्रस्ताव खोल्नु अगावै गोप्य डकुमेन्ट परिवर्तन गरेको उजुरीका आधारमा उनलाई नियन्त्रणमा लिएको हो। श्रेष्ठ विरुद्ध साइबर ब्युरो भोटाहिटीमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी कानूनी प्रक्रिया अघि बढाइएको छ। सोही प्रकरणमा संलग्न रहेको अभियोगमा सीआईबीले राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई समेत पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार यस नीतिगत भ्रष्टाचार र प्रविधिजन्य कसुरमा हालसम्म जम्मा 9 जना शंकास्पद व्यक्तिहरूलाई पक्राउ गरी विस्तृत अनुसन्धान भइरहेको छ। ठेक्का प्रक्रियाको निष्पक्षता र गोपनीयता भङ्ग गर्दै आर्थिक लाभ लिने उद्देश्यले सरकारी प्रणालीमा अनधिकृत प्रवेश गरी कागजात हेरफेर गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। यो घटनाले सार्वजनिक खरिद प्रणालीको सुरक्षामा गम्भीर प्रश्न उठाएको छ भने पक्राउ परेकाहरूमाथि थप प्रमाण सङ्कलन र बयान लिने कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चपुर निर्माण सेवा प्रणालीका सञ्चालक 32 वर्षीय अमृत बोहरालाई पक्राउ गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको EGP प्रणालीमा अनधिकृत रूपमा प्रवेश गरी विभिन्न ठेक्काहरूका विवरणहरू हेरफेर गरेको आरोपमा उनलाई शङ्खमूलबाट नियन्त्रणमा लिएको हो। काठमाडौँ टोखाका बासिन्दा बोहरालाई जिल्ला अदालतको अनुमतिपछि पक्राउ गरिएको सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिए। सरकारी बोलपत्रको डिजिटल प्रणालीमाथि नै हस्तक्षेप गरी ठेक्का प्रक्रियालाई प्रभावित पारेको यो गम्भीर साइबर कसुरमा प्रहरीले सूक्ष्म अनुसन्धान थालेको छ। प्रवक्ता श्रेष्ठका अनुसार यसै प्रकरणमा संलग्न रहेको आशंकामा हालसम्म 7 जना निर्माण व्यवसायी सहित जम्मा 10 जना व्यक्तिहरू पक्राउ परिसकेका छन्। सरकारी प्रणालीको सुरक्षामाथि चुनौती दिँदै निजी स्वार्थका लागि डेटा परिवर्तन गर्ने कार्यमा बोहराको प्रत्यक्ष संलग्नता देखिएको प्रहरीको दावी छ। पक्राउ परेका सबैमाथि विद्युतीय कारोबार ऐन र अन्य सम्बन्धित कानून अनुसार कार्यवाही प्रक्रिया अघि बढाइएको छ। यो घटनाले राज्यका महत्वपूर्ण डिजिटल पूर्वाधारको सुरक्षा र ठेक्का प्रक्रियाको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। जनक शिक्षा सामग्री केन्द्रका प्रवक्ता रामबहादुर कुँवरले समय सापेक्ष मूल्य समायोजन हुन नसक्दा संस्था आर्थिक सङ्कटमा फसेको बताएका छन्। आधुनिक मेसिनरी र दक्ष जनशक्ति उपलब्ध भए पनि उत्पादन लागत र बिक्री मूल्यबीच तालमेल नहुँदा ब्रेक इभन समेत हुन नसकेको उनले उल्लेख गरे। अन्तर्राष्ट्रिय बजारमा कागज र मसी जस्ता कच्चा पदार्थको मूल्य उल्लेख्य रूपमा वृद्धि भएको छ, तर पाठ्यपुस्तकको मूल्य लामो समयदेखि यथावत राखिएको छ। यसले गर्दा संस्थाले घाटा सहेर पुस्तक सफाई गर्नुपर्ने बाध्यता रहेको प्रवक्ता कुँवरको धारणा छ। शैक्षिक मेरुदण्डका रूपमा रहेको यस केन्द्रलाई बचाउन सरकारले तुरन्त नीतिगत सहयोग र मूल्य समायोजनमा ध्यान दिनुपर्ने उनले औँल्याएका छन्। लागत मूल्यभन्दा कममा बिक्री गर्दा ऋणको भार बढ्दै गएको र यसले भविष्यमा पुस्तक आपूर्तिमा समेत असर पार्न सक्ने चेतावनी उनले दिए। सरकारी अनुदान वा वैज्ञानिक मूल्य निर्धारण पद्धति नहुँदा केन्द्रको व्यावसायिक स्थायित्व जोखिममा परेको छ। संस्थालाई आत्मनिर्भर बनाउन र गुणस्तरीय सेवा निरन्तरता दिन सरकारको ठोस कदम आवश्यक रहेको रिपोर्टमा उल्लेख छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले बढ्दो गर्मी र आगलागीको जोखिमप्रति गम्भीर चेतावनी दिएका छन्। कार्ययोजना 2083 को मस्यौदामाथि छलफल गर्दै उनले तातो हावाको लहर, हिट वेभ र डढेलो जस्ता घटना नियन्त्रण गर्न ठोस पूर्वतयारी आवश्यक रहेको बताए। विपद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन स्थानीय तहदेखि निजी क्षेत्रसम्मको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्नेमा उनले विशेष जोड दिएका छन्। जलवायु परिवर्तनका कारण निम्तिने यस्ता प्राकृतिक सङ्कटहरूले जनजीवनमा गम्भीर असर पार्ने भएकाले एकीकृत प्रयासको खाँचो रहेको उनको भनाइ छ। प्राधिकरणले आगलागीका घटना न्यूनीकरण र गर्मीबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रम तथा आवश्यक स्रोत साधनको व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। कार्यकारी प्रमुख भट्टले सम्भावित विपदद्वारा हुने क्षति कम गर्न सबै सरकारवाला निकायहरूलाई पूर्व सजग रहन र कार्ययोजना अनुसार अघि बढ्न आग्रह गरे। स्थानीय सरकारको सक्रियता बिना विपद व्यवस्थापन सफल नहुने भएकाले स्रोत र अधिकारको उचित परिचालन हुनुपर्ने उनले औँलाएका छन्। यो कार्ययोजनाले जोखिमपूर्ण क्षेत्रको पहिचान र तत्काल उद्धारका लागि मार्ग प्रशस्त गर्ने विश्वास गरिएको छ। सरकारले डिजिटल सञ्चार क्षेत्रलाई कडा नियमन गर्ने नाममा ओटीटी सेवामाथि कठोर नीतिगत हस्तक्षेप सुरु गरेको छ। प्रसारण नियमावलीको पछिल्लो संशोधन मार्फत ओटीटी सञ्चालनका लागि 1 करोड रुपियाँसम्मको भारी इजाजत पत्र शुल्क तोकिएको छ, जसले नयाँ स्टार्टअप र साना लगानीकर्तालाई निरुत्साहित गरेको छ। परम्परागत टेलिभिजन र इन्टरनेटमा आधारित ओटीटी सेवाको भिन्नता व्यवस्था गर्दै एउटै ढाँचामा नियमन गर्दा नीतिगत अस्पष्टता बढेको विज्ञहरूको तर्क छ। पुराना केबल प्रदायकले छुट्टै अनुमति बिना नै ओटीटीमा जान पाउने तर नयाँले चर्को शुल्क तिर्नुपर्ने व्यवस्थाले बजारमा असमान प्रतिस्पर्धा सिर्जना गरेको छ। साथै नेपालमै क्यास सर्भर राख्नुपर्ने र प्रयोगकर्ताको विवरण सरकारी निकायलाई दिनुपर्ने जस्ता कडा प्राविधिक प्रावधानले गोपनीयता र सञ्चालन लागतमा चुनौती थपेको छ। विकसित देशहरूले नवप्रवर्तनलाई प्रोत्साहन गर्ने नीति अपनाए पनि नेपालको नियन्त्रणमुखी शैलीले स्वदेशी डिजिटल उद्यमशीलता पलायन हुने र विदेशी प्लेटफर्मको वर्चस्व बढ्ने खतरा देखिएको छ। त्यसैले डिजिटल अर्थतन्त्रलाई जोगाउन छुट्टै नियामक निकाय र लगानी मैत्री नीति आवश्यक रहेको सरकारवालाको निष्कर्ष छ। यस्ता कठोर प्रावधानले नेपालमा डिजिटल नवप्रवर्तनको ढोका पूर्ण रूपमा बन्द हुने चेतावनी दिएको छ। नेपाली सेनाले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो संस्था तथा नेतृत्वलाई लक्षित गरी प्रसारण भइरहेका तथ्यहीन सूचना र अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले जारी गरेको अपिलमा यस्ता कपोकल्पित सामग्रीले आम नागरिकमा भ्रम सिर्जना गर्ने उल्लेख छ। सेनाले यस्ता भ्रामक सूचना प्रसारण नगर्न र नगराउन विशेष अनुरोध गरेको छ। सेनाले उच्छृङ्खल र अराजक गतिविधिहरूको सम्बन्धित निकायहरूसँग समन्वय गरी नियमित निगरानी भइरहेको समेत स्पष्ट पारेको छ। यस्ता कार्यमा संलग्न व्यक्तिहरू प्रचलित कानूनको दायरामा रहने कुरा सेनाले स्मरण गराएको र आम जनमानसलाई आधारहीन र द्वेषपूर्ण समाचार तथा टीका टिप्पणीहरूमा विश्वास नगर्न सेनाले आग्रह गरेको छ। आधिकारिक जानकारीका लागि सेनाका प्रेस विज्ञप्ति, सामाजिक सञ्जाल र वेबसाइट मार्फत प्रकाशित सूचनालाई मात्र आधार बनाउन अनुरोध गरेको छ। थप जानकारी आवश्यक परेमा जनसम्पर्क तथा सूचना निर्देशनालयसँग प्रत्यक्ष समन्वय गर्न सकिने सेनाले जनाएको छ। राष्ट्रिय सुरक्षा र संस्थाको गरिमामा आँच पुग्ने यस्ता कार्यलाई सेनाले गम्भीरतापूर्वक लिएको देखिन्छ। नेपाल विद्युत प्राधिकरणले सेवालाई आधुनिक र प्रविधिमैत्री बनाउन युवा इन्जिनियरसँग विशेष विचार मन्थन कार्यक्रम आयोजना गरेको छ। पुराना कार्यशैली र उपकरणले बढ्दो माग धान्न नसक्ने निष्कर्ष निकाल्दै कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको उपस्थितिमा नवीन प्रयोगको सुरुवात गरिएको हो। कार्यक्रममा सहभागी इन्जिनियरहरूको तत्काल समस्या समाधान गर्ने क्षमता र विश्वव्यापी प्रविधिबारेको सुझबुझलाई सोझै विश्लेषण गरिएको थियो। छलफल मुख्य गरी चुस्त सेवा, दुरुस्त व्यवस्थापन र विश्वसनीय प्रसारण गरी तीनवटा स्तम्भमा केन्द्रित रहेको प्राधिकरणले जनाएको छ। डिजिटल प्रविधि मार्फत प्रशासनिक प्रक्रिया छिटो बनाउने, अटोमेसनद्वारा चुहावट घटाउने र स्मार्ट ग्रिड मार्फत भोल्टेजको समस्या समाधान गर्ने लक्ष्य राखिएको छ। ऊर्जावान युवा इन्जिनियरहरूको लगावलाई संस्थाको कार्यशैलीसँग जोडेर प्राधिकरणलाई विश्वस्तरीय बनाउन यो अभियान थालिएको हो। गुणस्तरीय वितरण र दिगो प्रसारणको चुनौती चिर्न नयाँ पुस्तालाई प्राथमिकता दिएको छ। छलफलका निष्कर्षलाई छिट्टै कार्ययोजनामा ढालेर वितरण प्रणालीमा लागू गर्ने प्राधिकरणको तयारी छ। यसले आन्तरिक कार्य सम्पादन र ग्राहक सेवामा ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ। कास्की जिल्लामा सार्वजनिक सेवाको होम डेलिभरी अभियान अन्तर्गत नागरिकको घर दैलोमा राहदानी पुर्याउन सुरु गरिएको छ। अन्नपूर्ण गाउँपालिकाबाट औपचारिक शुभारम्भ गर्दै स्थानीय गीता अधिकारी र तारा ढुङ्गाना भण्डारीलाई उनीहरूको घरमै राहदानी हस्तान्तरण गरियो। जिल्ला प्रशासन कार्यालय कास्कीको अग्रसरता तथा अन्नपूर्ण गाउँपालिका र हुलाक निर्देशनालय पोखराको सहकार्यमा यो सेवा सञ्चालनमा आएको हो। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले सरकारको 100 बुँदे शासकीय सुधार कार्यक्रम अन्तर्गत सेवा प्रवाहलाई सहज बनाउन यो कदम चालिएको बताएकी छन्। मन्त्री परिषदको गत चैत 13 गतेको बैठकले सरकारी सेवा घरमै उपलब्ध गराउने नीति पारित गरे बमोजिम कास्कीमा यसको कार्यान्वयन थालिएको हो। यस प्रक्रियामा हुलाक सेवालाई परिचालन गरी नागरिकको समय र लागत बचत गर्ने लक्ष्य राखिएको छ। गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसीले यस सेवाबाट नागरिकलाई झन्झट रहित र छिटो सुविधा पुग्ने विश्वास व्यक्त गरे। आगामी दिनमा अन्य सरकारी सेवाहरूलाई समेत यसरी नै विस्तार गर्न विभिन्न निकायहरूसँग समन्वय र सहकार्य जारी रहने प्रशासनले जानकारी दिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बम र कोरियाली राजदूत पार्क तायङले छुट्टा छुट्टै शिष्टाचार भेट गरेका छन्। भेटमा नेपालको डिजिटल रूपान्तरण, सूचना प्रविधि र दूरसञ्चार क्षेत्रको विकासका लागि द्विपक्षीय सहकार्य सुदृढ बनाउने विषयमा गहन छलफल भयो। अमेरिकी राजदूत अर्बमले नेपालमा सूचना प्रविधिको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउँदै लगानी मैत्री वातावरण निर्माणमा जोड दिएका छन्। मन्त्री तिमिल्सिनाले नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकाको योगदानको प्रशंसा गर्दै वैदेशिक लगानी भित्र्याउन नीतिगत सुधार भइरहेको बताए। कोरियाली राजदूत पार्कले डिजिटल अर्थतन्त्र, कृत्रिम बौद्धिमत्ता र साइबर सुरक्षामा सहकार्य गर्न कोरिया तयार रहेको उल्लेख गरे। उनले EPS मार्फत नेपाली युवाले सिप र ज्ञान हासिल गरिरहेको समेत बताए। मन्त्री तिमिल्सिनाले कोरियाली सहयोगप्रति आभार प्रकट गर्दै लगानीकर्ताहरूलाई नेपालको सूचना प्रविधि क्षेत्रमा लगानी गर्न आह्वान गरे। सरकारले सुशासन र पारदर्शिता कायम गर्दै लगानीको उचित वातावरण बनाउने प्रतिबद्धता जनाएको छ। भेटमा मन्त्रालयका वरिष्ठ अधिकारीहरूको सहभागिता रहेको थियो। सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषदका पछिल्ला निर्णयहरू सार्वजनिक गर्दै संसदलाई पर्याप्त बिजनेस दिन अधिवेशन स्थगित गरिएको जानकारी दिएका छन्। बैठकले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न सक्रिय कोष स्थापना र सञ्चालन कार्यविधि 2083 स्वीकृत गरेको छ। यस्तै नेपाल र रोमानिया बीचको द्विपक्षीय परामर्श बैठकमा सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने र हङकङका महावाणिज्य दूतलाई फिर्ता बोलाउने निर्णय भएको छ। सेनाका 3 रथीको बढुवा र 25 सहसचिवको सुरुवात गरिएको छ। सरकारले विशेष सेवा ऐन र निर्वाचन ऐन संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। पर्यटन क्षेत्र सुधारका लागि दुई प्रतिष्ठान गाब्नी र आरोग्य पर्यटन र रणनीति स्वीकृत गर्ने निर्णय समेत भएको छ। प्रवक्ता पोखरेलले अध्यादेश ल्याउने योजना नरहेको स्पष्ट पार्दै बाढीको जोखिममा रहेका सुकुम्बासी बस्तीलाई सुरक्षित स्थानमा सार्न महानगरसँग समन्वय भइरहेको बताएका छन्। बैठकले मोहन नरम भट्टराई प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएको छ। पश्चिम एसियामा उत्पन्न तनावका कारण हालसम्म 30,000 भन्दा बढी नेपाली नागरिक स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिका र इरान बीचको युद्धका कारण सिर्जित परिस्थितिले गर्दा कतारबाट मात्रै 21,000 नेपाली फर्किएका हुन्। मन्त्रालयको अनलाइन पोर्टलमा 87,000 भन्दा बढीले आफ्नो विवरण दर्ता गराएको महाशाखा प्रमुख रामकाजी खड्काले जानकारी दिए। इरानको हर्मुज क्षेत्रमा जहाजसहित पक्राउ परेका नेपाली अमृत झाको रिहाईका लागि पहल भइरहेको र उनी छिट्टै मुक्त हुने विश्वास मन्त्रालयको छ। इरानमा रहेका अन्य 10 नेपाली मध्ये 2 जना फर्कने तयारीमा छन् भने 8 जना सुरक्षित रहेको जनाइएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको प्रारम्भिक तयारी भइरहेको जानकारी दिए। साथै राहदानी वितरण कार्यलाई सहज बनाउन हुलाक सेवा मार्फत घरमै पुर्याउने व्यवस्थाका लागि समन्वय भइरहेको छ। मन्त्रालयले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीको सुरक्षाका लागि आपतकालीन प्रतिकार्य समूह मार्फत निरन्तर काम गरिरहेको स्पष्ट पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले वास्तविक सुकुम्बासीको पहिचान गरी आवश्यक व्यवस्थापन गर्न सरकारलाई पत्रचार गरेको छ। वैशाख 12 गतेदेखि काठमाडौँको बागमती किनार लगायत स्थानका अवैध घर टहरा हटाउने तयारी भइरहँदा आयोगले यस्तो आग्रह गरेको हो। आयोगले सर्वोच्च अदालतको आदेश र आफ्ना पूर्व सिफारिसहरूको स्मरण गराउँदै अतिक्रमित जग्गा खाली गराउने क्रममा अत्यधिक बल प्रयोग नगर्न र संयमित हुन सरकारलाई सचेत गराएको छ। सहायक प्रवक्ता श्यामबाबु काफ्लेका अनुसार विक्रम सम्वत 2069 जेठ 1 गते निर्णय बमोजिम वास्तविक सुकुम्बासीको वैकल्पिक बसोबास व्यवस्था मिलाएर मात्र संरचना हटाउन सिफारिस गरिएको थियो। आयोगले सो सिफारिस कार्यान्वयनको प्रगति विवरण समेत सरकारसँग माग गरेको छ। मानव अधिकारको सम्मान गर्दै वास्तविक सुकुम्बासी र अन्य अवैध संरचनाबीच भिन्नता छुट्याउन आयोगले जोड दिएको छ। जबरजस्ती विस्थापन गर्नुअघि मानवीय संवेदनशीलता र कानुनी प्रक्रियाको पूर्ण पालना गर्न सरकारलाई विशेष निर्देशन दिएको छ। यस कदमले सुकुम्बासी व्यवस्थापनमा थप दबाव सिर्जना गरेको छ। इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा मृत्यु भएका श्रीकृष्ण विकको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ लगिएको छ। बलात्कार आरोपमा पक्राउ परेका 23 वर्षीय विकको वैशाख 7 गते हिरासतको शौचालयमा शंकास्पद मृत्यु भएको थियो। प्रहरीले आत्महत्याको प्रयास बताए पनि परिवारले हत्याको आशंका गर्दै निष्पक्ष छानबिनको माग राखेर आन्दोलन गरेका थिए। रासोपाका सांसदहरू पीडित पक्षले जिल्ला प्रशासन कार्यालयमा धरना दिएपछि प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरिएको छ। यसअघि स्थानीय स्तरमा गठित समितिप्रति पीडित पक्षले अविश्वास जनाएपछि केन्द्रबाटै टोली खटाइएको हो। समितिलाई 7 दिनभित्र सत्य तथ्य सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। छानबिन समिति गठन भएपछि पीडित पक्षले आन्दोलन स्थगित गरी शव बुझेका छन्। सांसदहरूले पीडित परिवारलाई उचित न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनाको गम्भीरतालाई हेर्दै प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढाएको छ। नेपाली कांग्रेसले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि दमन नभई विकल्प रोज्न सरकारसँग आग्रह गरेको छ। सबै राजनैतिक दलहरूले यसलाई साझा अवधारणाका रूपमा स्वीकार गरिसकेकाले अब स्पष्ट कानुनी प्रक्रिया र अदालतको व्याख्या बमोजिम समय सुल्झाउनु पर्नेमा कांग्रेसको जोड छ। भूमि र आवास नागरिकको मौलिक अधिकार भएकोले वास्तविक भूमिहीन पहिचान गरी उनीहरूलाई व्यवस्थित गर्नु सरकारको मुख्य दायित्व हो। सरकारले अभिभावकीय भूमिका निर्वाह गर्दै मानव अधिकारको सम्मान गर्नुपर्छ। बल प्रयोग गरेर जनता तर्साउनु उचित कदम होइन। त्यसैले अन्तिम विकल्पका रूपमा मात्र कडा कदम चाल्नुपर्ने र अहिले नै दमनकारी नीति नलिन पार्टीले स्पष्ट अडान राखेको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव सीपी गजुरेले वर्तमान सरकार फाँसीवादी शैलीमा अघि बढेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारका गतिविधिहरू जनविरोधी रहेको जिकिर गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी र विद्यार्थी संगठनमाथिको प्रतिबन्ध पञ्चायती व्यवस्था भन्दा पनि कठोर र निरङ्कुश भएको उनको तर्क छ। निर्दलीय व्यवस्थामा समेत विद्यार्थीले पाएको अधिकार अहिले खोसिएको भन्दै गजुरेलले आपत्ति जनाएका छन्। सरकार र जनताको हितमा नभएको उल्लेख गर्दै उनले मुलुकलाई विद्यमान सङ्कटबाट जोगाउन अब सबै देशभक्त र क्रान्तिकारी शक्तिहरू एकजुट भई सहकार्य गर्नुको विकल्प नरहेको स्पष्ट पारे। उनले सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त समेत गरेका छन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार साम्राज्यवादी शक्तिहरूको प्रत्यक्ष हस्तक्षेपबाट बनेको र उनीहरूकै एजेन्टका रूपमा सञ्चालित रहेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले जनताको आन्दोलनलाई साम्राज्यवादी एजेन्टहरूले अपहरण गरी सुशीला कार्की नेतृत्वको तत्कालीन सरकार गठन गरेको जिकिर गरे। बास्तोलाका अनुसार निर्वाचनबाट जुनसुकै दल सत्तामा आए पनि ती सबै साम्राज्यवादी दलाल नै हुने भएकाले आफ्नो पार्टीले चुनाव बहिष्कार गरेको हो। पुराना संसदीय दलहरूलाई साम्राज्यवादी गोटीको संज्ञा दिँदै उनले राष्ट्रिय स्वाधीनता रक्षाका लागि वैकल्पिक राजनीतिक मोर्चाको आवश्यकता रहेको र वर्तमान सरकारको चरित्र दोहोरो रहेको दावी गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सुकुम्बासी समस्यालाई क्रूर र जटिल नबनाई तथ्यका आधारमा समाधान गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी र विभिन्न नेताहरूका अभिव्यक्तिप्रति कटाक्ष गरे। बास्कोटाले सरकारलाई वास्तविक सुकुम्बासी र नक्कली हुकुमबासी बीचको भिन्नता तथ्यद्वारा पुष्टि गर्न आग्रह गरेका छन्। उहाँका अनुसार सरकारले पहिला वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको उचित व्यवस्थापन गर्नुपर्छ र शक्ति वा पहुँचको भरमा जग्गा हडप्ने हुकुमबासीहरूलाई तत्काल हटाउनुपर्छ। समस्यालाई गिजोल्नुभन्दा सिधा र स्पष्ट प्रक्रियाबाट समाधान खोज्न उनले सरकारलाई कडा सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार पक्राउ गरेको छ। सिक्टा सिंचाई आयोजनामा गुणस्तरहीन काम गरेको आरोपमा उनीमाथि यसअघि नै अख्तियारले मुद्दा दायर गरेको हो। यता राप्रपाले पार्टीको विधान र हित विपरीत कार्य गरेको भन्दै केन्द्रीय सदस्य नानीमैया आचार्य र महिला संगठनकी सचिव चम्पा अधिकारीलाई निलम्बन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन समितिको सिफारिसमा उनीहरूलाई निलम्बन गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। पार्टीको अनुशासन उल्लङ्घन र नेतामाथिको कानुनी कारबाहीले राप्रपा वृत्तमा अहिले निकै चर्चा र हलचल पैदा गरिदिएको छ। एमाले नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले लोकतन्त्र स्थापनापछि मुलुकको सही बाटो निर्धारण गर्न नेतृत्व चुकेको बताएकी छन्। 20 वर्षको लोकतान्त्रिक अभ्यासका बारेमा टिप्पणी गर्दै उनले राजनीतिक क्रान्ति सफल भए पनि आर्थिक रूपमा समाजवादतर्फ लाग्नुको साटो बजार र बिचौलियाको कब्जामा राज्य संयन्त्र पुगेको स्वीकार गरेकी छिन्। संविधानले नागरिकका मौलिक हक ग्यारेन्टी गरे पनि व्यवहारमा राष्ट्रिय उत्पादन र रोजगारी सिर्जना हुन नसक्दा युवाहरू पलायन हुनु परेको उहाँको तर्क छ। झाँक्रीले पुराना पार्टीका साँगुरा संरचना र सिन्डिकेटका नयाँ नयाँ शक्तिको उदय भएको उल्लेख गर्दै अब पुराना नेताहरूले सुरक्षित अवतरण रोज्नुपर्ने सुझाव दिए। अधिकार पाएर पनि लोकतान्त्रिक संस्थाहरूले आफ्नो सान्दर्भिकता पुष्टि गर्न नसक्नु नै वर्तमानको मुख्य चुनौती रहेको उनले स्पष्ट पारेकी छिन्। नेपाली कांग्रेसले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि वार्ता र संवादलाई नै प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। प्रवक्ता देवराज चालिसेले संवादविहीन अवस्थामा बल प्रयोग गरेर बस्ती हटाउन खोज्नु उचित नहुने बताएका छन्। उनका अनुसार सरकारले कुनै पनि विकल्पमा प्रवेश गर्नअघि सम्बन्धित पक्षसँग सार्थक छलफल गर्नुपर्छ। बल प्रयोग गर्ने विषय समस्या समाधानको अन्तिम विकल्प मात्र हुनुपर्ने कांग्रेसको आधिकारिक धारणा छ। बिना कुनै ठोस वार्ता र विकल्प सिर्जना नगरी सिधै बल प्रयोग गर्नु लोकतान्त्रिक पद्धति सुहाउँदो नभएकाले संवादबाटै सहमति खोज्न पार्टीले आग्रह गरेको छ। कांग्रेसले सुकुम्बासी मुद्दालाई मानवीय संवेदनशीलता र कानुनी प्रक्रियाको सन्तुलन मिलाएर हल गर्नुपर्ने स्पष्ट पारेको छ। सरकारले इजरायलको गाजा क्षेत्रमा भएको दुखद घटनामा परी ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। वैशाख 2 गते बसेको मन्त्रिपरिषद बैठकले अध्ययनको सिलसिलामा इजरायलमा रहेका बेला मृत्यु भएका जोशीको परिवारलाई राहत दिने यस्तो फैसला गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक गर्दै उक्त सहयोग राशिको बारेमा जानकारी दिए। अध्ययनका लागि विदेश गएको होनहार युवाले युद्धका क्रममा ज्यान गुमाउनु परेको अवस्थालाई दृष्टिगत गर्दै सरकारले परिवारलाई राहत स्वरूप यो रकम दिने भएको हो। यो सहयोगले पीडित परिवारको आर्थिक क्षतिमा केही हदसम्म मलम लगाउने सरकारको अपेक्षा छ। नोबेल बैंकले ग्राहकको गोपनीयता भङ्ग गरी कारोबार विवरण चुहावट गरेको भन्ने भ्रामक र आधारहीन प्रचारको कडा खण्डन गरेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङको कारोबार विवरण सार्वजनिक भएको विषयलाई लिएर सामाजिक सञ्जालमा नियोजित दुष्प्रचार गरिएको भन्दै बैंकले गम्भीर ध्यानाकर्षण भएको जानकारी गराएको हो। कानुनी प्रक्रिया र आधिकारिक निकाय बाहेक कसैलाई पनि विवरण उपलब्ध नगराइने स्पष्ट पार्दै बैंकले आफ्नो प्रणालीमा सबै रेकर्ड सुरक्षित रहने जानकारी दिएको छ। यस्ता तथ्यहीन समाचारले बैंकिङ विश्वासमा असर पार्ने भएकाले भ्रममा नपर्न बैंकले अनुरोध गरेको छ। नियोजित रूपमा दुष्प्रचार गर्ने व्यक्ति वा निकायमाथि विद्युतीय कारोबार ऐन अनुसार कडा कानुनी कारवाही गर्ने बैंकले चेतावनी दिएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर 11 गाग्रेताल स्थित हरिकला शाहीको घरमा चोरी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लेकबेसी 1 का 50 वर्षीय हरिनारायण कार्की रहेका छन्। कार्कीको घर खानतलासी गर्दा 2 थान ल्यापटप, विभिन्न सुनचाँदीका गरगहना, मूर्ति, 5 थान मोबाइल र 2 सीसीटीभी क्यामेरा बरामद भएका छन्। यसका साथै प्रहरीले गिटार, टेलिभिजन, घडी, मिक्सर र 36,057 रुपियाँ नगद समेत फेला पारेको छ। गत वैशाख 1 गते भएको सो चोरी घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। नेपाली राष्ट्रिय टोलीका अलराउन्डर मोहम्मद आदिल आलम बाराको सिमरनगौड स्थित जोलाही टोल नजिक मोटरसाइकल दुर्घटनामा परी घाइते भएका छन्। घर नजिकै दुर्घटनामा परेका उनलाई तत्काल उपचारका लागि बाराको एलएस न्युरो एन्ड जनरल अस्पताल लगिएको। सन् 2022मा डेब्यू गरेका आलम मध्य प्रदेशका प्रभावशाली खेलाडी हुन्। उनले हालै सम्पन्न प्रधानमन्त्री कप र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा काठमाडौँ गोर्खाजबाट खेलेका थिए। T20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको प्रतिनिधित्व गरिसकेका प्रभावशाली क्रिकेटर आलमको अहिले अस्पतालमा उपचार भइरहेको र थप अनुसन्धान जारी रहेको छ। आईसीसी महिला च्यालेन्ज ट्रफी अन्तर्गत रुवान्डामा भएको खेलमा नेपाल भानुआटुसँग 22 रनले पराजित भएको छ। भानुआटुले प्रस्तुत गरेको 97 रनको मध्यम लक्ष्य पछ्याएको नेपाल 15.3 ओभरमा मात्र 75 रनमा अल आउट भयो। नेपालका लागि सम्झना खड्काले 24 र इन्दु वर्माले 13 रन बनाउनु बाहेक अन्यले खासै योगदान दिन सकेनन्। भानुआटुकी भानेसा र नासिमनाले 3-3 विकेट लिएर नेपालको इनिङ धराशयी बनाए। यसअघि भानुआटुले 20 ओभरमा 7 विकेट गुमाएर 97 रन बनाएको थियो। यो हारसँगै 4 खेलमा 2 जितसहित नेपाल तालिकाको तेस्रो स्थानमा खुम्चिनु पुगेको छ। इन्डियन प्रिमियर लिगको जारी सिजनमा रोयल च्यालेन्जर्स बेंगलुरुले गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको गुजरातले साई सुदर्शनको शतकीय योगदानमा 205 रनको बलियो लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा बेंगलुरुले विराट कोहलीको 81 र देवदत्त पाडिकलको 55 रनको मद्दतले 18.5 ओभरमै लक्ष्य पूरा गर्यो। गुजरातका लागि सुदर्शनले 100 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यो जितसँगै बेंगलुरुले 7 खेलमा अङ्क 10 जोडेको छ भने गुजरातले सिजनको तेस्रो हार बेहोर्दै तालिकामा अङ्क गुमाउन पुगेको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेनका दाई सिद्धि व्यञ्जनकार खेलकुद मन्त्रालयमा बिना औपचारिक नियुक्ति सक्रिय देखिएका छन्। मन्त्री सस्मित पोखरेलको सचिवालयले उनलाई सुविधा नलिने गरी सल्लाहकार नियुक्त गरिएको दावी गरे पनि राखेप सदस्य सचिवले उनको भूमिकाबारे स्पष्ट जवाफ दिएका छैनन्। एन्फा विवाद समाधानका लागि भूमिका खेलेका भनिएका पूर्व प्रशिक्षक व्यञ्जनकार मन्त्रालयका महत्वपूर्ण कार्यक्रम र निरीक्षणमा अग्रपंक्तिमा देखिने गरेका छन्। उनको यो रहस्यमय सक्रियता र नातावादलाई लिएर सत्ता साझेदार दलभित्रै असन्तुष्टि र चर्चा सुरु भएको छ। दशौं प्रधानमन्त्री कप एनबीए लिगमा विभागीय टोली एपीएफको महिला र पुरुष दुवै टोलीले हार बेहोरेका छन्। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा शुक्रबार भएको खेलमा एपीएफको पुरुष टोली रुकुम पश्चिमसँग सोझो सेटमा पराजित भयो। 3 पाकिस्तानी खेलाडी सम्मिलित रुकुमले एपीएफलाई 25-14, 25-21 र 25-15 ले हरायो। महिलातर्फ एपीएफ एभरेस्ट भलिबल क्लबसँग 3-1 को सोझो सेटमा पराजित भयो। भारतीय खेलाडीको साथ पाएको एभरेस्टले एपीएफ माथि दबदबा कायम राख्यो। अर्को खेलमा न्यू डायमन्डले सुदूरपश्चिमलाई हराउँदा पुरुषतर्फ पुलिसले कोशी प्रदेशलाई 3-1 को सेटमा पराजित गरी जित दर्ता गर्यो। 3 ब्याटरको अर्धशतकको मद्दतले नेपाल एले दोस्रो एकदिवसीय खेलमा ओमानमाथि 115 रनको फराकिलो जित निकाल्दै श्रृङ्खला बराबरी गरेको छ। पहिले ब्याटिङ गरेको नेपालले इशान पाण्डेको 69, देव खनालको 64 र कुशल मल्लको 57 रनको योगदानमा 284 रन बनाएको थियो। जवाफमा ओमान 36.3 ओभरमा 169 रनमै समेटियो। ओमानका मुजिबर अलीले सर्वाधिक 43 रन बनाए पनि नेपाली बलर युवराज खत्रीले 3 तथा हेमन्त आकाश र शेरले 2-2 विकेट लिएपछि ओमान धराशयी बन्यो। यो जितले लिग 2 खेल्नु अघि नेपाली सिनियर टोलीको मनोबल उच्च बनाएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्न आफू कुनै पनि हतारमा नरहेको र वार्ता जारी रहेको बताएका छन्। उनले इरानी नेतृत्वमा अराजकता रहेको चर्चा गर्दै ठोस सम्झौता नभए सैन्य कारवाही पुनः सुरु गर्ने चेतावनी दिएका छन्। यद्यपि उनले इरान विरुद्ध परमाणु हतियार प्रयोग गर्ने सोच नरहेको स्पष्ट पारे। समुद्री मार्गमा बारुदी सुरुङ हटाउने अमेरिकी सेनाले सक्रियता बढाएको र इरानी ट्याङ्कर जफत गरेको दावी समेत गरिएको छ। यसैबीच ट्रम्पले भारत र चीनलाई नरक जस्तो देश भनिएको विवादित टिप्पणी साझा गरेपछि भारतले कडा आपत्ति जनाएको छ। भारतीय विदेश मन्त्रालयले यसलाई अज्ञानतापूर्ण अभद्र टिप्पणी भन्दै पूर्ण रूपमा अस्वीकार भएको बताएको छ। भारतीय मूलका अमेरिकी सांसदहरूले पनि ट्रम्पको यस कार्यको कडा आलोचना गरेका छन्। अमेरिका र इरान बीचको द्वन्द्वले विश्व तेल बजार प्रभावित भइरहेका बेला ट्रम्पको पछिल्लो टिप्पणीले भारतसँगको कूटनीतिक सम्बन्धमा समेत नयाँ चुनौती थपेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।